नमस्कार दर्शकवृन्द, तपाईँ सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण अपडेटहरूको साथमा हामी उपस्थित हुने गर्दछौँ र अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब गर्नको लागि मैले आग्रह गर्छु। नेपाल प्रिमियर लिग एनपिएलमा तपाईँहरूलाई चाहिँ एक्साइटेड हुनुहुन्छ एनपिएललाई लिएर होइन। एनपिएलमा चाहिँ धेरैजना साथीहरूले, धेरैजना समर्थकहरूले चाहिँ अहिले विभिन्न खेलाडीहरू नेपाल प्रिमियर लिग खेल्न आउने भयो भन्दै ट्रोल गरिरहेका छन्। भारतका विभिन्न खेलाडीहरूलाई पनि ट्रोल गरिरहेका छन्। र भारतका सबैभन्दा पहिला चाहिँ मैले के भन्न चाहन्छु भन्दाखेरि कुन कुन खेलाडीहरू आउन सक्छन् त भन्ने विषयमा चाहिँ आजको भिडियोमा चर्चा रहनेछ। विशेष गरेर अहिले चाहिँ डेभिड वार्नर अस्ट्रेलियाका जुन खेलाडी रहेका छन् उनी नै एनपिएल खेल्नको लागि आउन इच्छुक छन् भन्ने कुरा आइरहेको छ भने त्यस्तै गरी ट्राभिस हेडको बारेमा पनि न्युजहरू आइरहेको छ। विभिन्न फ्यान्सहरूले ट्रोल पनि गरिरहेका छन् यस विषयलाई लिएर चाहिँ के हो त खास कुरा, उनीहरू आउनै लागेका हुन् अथवा उनीहरूको आउने भन्ने कुरा चाहिँ हल्ला मात्रै हो त? यस विषयमा पनि मैले केही जानकारी दिने प्रयास गर्नेछु। दर्शक महानुभावहरू, विभिन्न टिमहरूले चाहिँ फ्रेन्चाइज टोलीले चाहिँ विभिन्न खेलाडीहरूसँग कन्ट्याक्ट गरिरहेका छन्। अहिले अब यो एनपिएलको लागि लागिपरेका छन् फ्रेन्चाइज टोलीहरू। विभिन्न राम्रा खेलाडीहरू आउन सक्यो भने त एनपिएल पनि अझ राम्रो हुन्छ होइन। त्यो भएर पनि एनपिएललाई राम्रो गराउनको लागि, उत्कृष्ट बनाउनको लागि विभिन्न चर्चित खेलाडीहरू, विश्व चर्चित खेलाडीहरू एनपिएलमा भित्राउनको लागि सबै फ्रेन्चाइज टोलीहरूले त्यो कोसिस चाहिँ जारी राख्नुपर्छ जस्तो मलाई लाग्छ। र मैले चाहिँ के भन्न चाहन्छु भन्दाखेरि केही नामहरू रहेका छन् एनपिएल खेल्नको लागि आउन सक्ने, सहजै एनपिएलमा आउन सक्ने खेलाडीहरूको बारेमा पनि मैले भिडियोमा केही जानकारी दिने प्रयास गरेको छु। सर्वप्रथम त इमाद वासिम रहेका छन्। डेभिड वार्नरको त कुरा छोडौँ, डेभिड वार्नरलाई चाहिँ लुम्बिनी विराटनगरले पनि कुरा गरेको भन्ने कुरा छ। ग्लेन म्याक्सवेल जस्ता खेलाडीहरू रहेका छन्। त्यस्तै गरी ट्राभिस हेड जुन डेन्जर म्यान भनेर चिनिन्छन्, हेडले चाहिँ टी20मा चाहिँ धमाका नै मचाइरहेका छन्। अहिले पछिल्लो समयमा आइपिएलमा पनि उनले निकै नै खतरनाक ओपनिङ गरेका थिए। त्यस कारणले गर्दाखेरि उनलाई पनि एनपिएलमा ल्याउन सकिन्थ्यो कि भन्ने कुरा हो। तर नेपालको फ्रेन्चाइज टोलीले ल्याउन सक्छ कि सक्दैन भन्ने कुरालाई चाहिँ मध्यनजर गर्नुपर्छ जस्तो मलाई लाग्छ। अब उनीहरूको पनि इच्छा त हुनसक्छ, अब इच्छा नभए पनि उनीहरूले केही माग पनि राखेको हुनसक्छ होइन। आर्थिक कुरादेखि लिएर अब अन्य खेलाडीहरू आउँछन् कि आउँदैनन् भन्ने कुराहरूमा पनि निर्भर रहन्छ। अन्य चर्चित, विश्व चर्चित खेलाडीहरू आयो भने त उनीहरूलाई आउनको लागि, डेभिड वार्नरलाई आउनको लागि, हेडलाई आउनको लागि कुनै दुविधाको कुरा नै भएन। त्यस कारणले गर्दाखेरि पनि यसमा चाहिँ भर पर्ने हुन्छ। अब कन्ट्याक्टमा रहेर फ्रेन्चाइज टोलीले कस्तो कुरा गर्छ भन्ने कुरा पनि हो। र अर्को कुरा चाहिँ मैले इमाद वासिमको कुरा गरेका थिएँ। पाकिस्तानको इमाद वासिमलाई चाहिँ ल्याउन सकिन्छ। त्यस्तै गरी इफ्तिखार अहमदलाई पनि ल्याउन सकिन्छ, उनी पनि डेन्जर म्यान नै भनेर चिनिन्छन् पाकिस्तानमा। र त्यस्तै गरी एन्जेलो म्याथ्युज श्रीलङ्काका खेलाडी रहेका छन्, लाहिरु कुमारा श्रीलङ्काका खेलाडी रहेका छन्, यहाँबाट ल्याउन सकिन्छ। फिन एलेन जस्ता खेलाडीहरू रहेका छन् न्युजिल्यान्डबाट होइन। अनि त्यसै गरी रिचर्ड हुसेन बङ्गलादेशबाट रहेका छन्। त्यस्तै गरी पठिम निशन्का जस्ता खेलाडी रहेका छन् होइन। तपाईँले कुन कुन खेलाडीहरूलाई मार्क गर्नुहुन्छ त एनपिएलमा आउनको लागि, कुन कुन खेलाडीहरू सक्षम छन् र आउन सक्छन् र सहजै ल्याउन सकिन्छ भन्ने विषयमा चाहिँ कुरा मैले केही नामहरू तपाईँहरू समक्ष लिएको छु। तपाईँलाई कस्तो लाग्छ सो बारेमा पनि कमेन्ट गरिदिनु होला। पल स्टर्लिङ रहेका छन् श्रीलङ्काबाट होइन। त्यस्तै गरी रोस्टन चेस वेस्ट इन्डिजबाट, थोमस वेस्ट इन्डिजका, रिजा हेन्ड्रिक्स साउथ अफ्रिकाका, सिकन्दर राजा, ब्लेसिङ मुजरवानी लगायतका खेलाडीहरू जिम्बाब्वेबाट नेपाल प्रिमियर लिगमा ल्याउन सकिन्छ। अब यी खेलाडीहरू कुन कुन टिमले भित्राउन सक्छन् भन्ने कुरा चाहिँ रहन्छ। अब कन्ट्याक्टमा कुन फ्रेन्चाइज टोली जान्छ, उनीहरूको कन्ट्याक्टमा कसको एग्रिमेन्ट छिटो हुन्छ, त्यही अब हामीले छिटै नै न्युजहरू सुन्नेवाला छौँ। र त्यस्तै गरी म्याथ्यू फोर्ड रहेका छन् वेस्ट इन्डिजका, सैम अयुब पाकिस्तानका खेलाडी रहेका छन्, पछिल्लो समयमा निकै नै चर्चा कमाइरहेका, उनलाई पनि भित्राउन सकिन्छ। आन्द्रे फ्लेचर वेस्ट इन्डिजका र केही नाम चलेका खेलाडीहरूलाई पनि ल्याउन सकिन्छ। सुनिल नारायण, आन्द्रे रसेल वेस्ट इन्डिजका खेलाडीहरू अलिकति महँगो साबित हुनेछन् र महँगो साबित हुने खेलाडीलाई चाहिँ नेपाल प्रिमियर लिगमा ल्याउनलाई अलिकति गाह्रो हुन्छ कि भन्ने कुरा हो होइन। अब आर्थिक हिसाब किताब मिलेको खण्डमा त जुन कुनै पनि प्लेयर नेपाल आउनको लागि इच्छुक रहन सक्नेछन्। अब पछिल्लो समयमा सामाजिक सञ्जालमा भाइरल भइरहेको डेभिड वार्नर, त्यस्तै गरी हेड र ग्लेन म्याक्सवेलको खबर चाहिँ त्यति सत्यता चाहिँ मैले लागिरहेको छैन दर्शकवृन्द। यो मैले तपाईँलाई जानकारी गराउन चाहेँ। विभिन्न फ्रेन्चाइज टोलीहरू विभिन्न खेलाडीहरूको कन्ट्याक्टमा अहिले रहिरहेका छन्। केही समय पछाडि ब्रेकिङ न्युजहरू आउन सक्नेछ र त्यो ब्रेकिङ न्युजहरू तपाईँलाई पनि मैले दिनेछु। त्यसमा चाहिँ केही समय चाहिँ प्रतीक्षा चाहिँ गर्नुपर्ने हुन्छ। अब कुन कुन खेलाडीहरू एनपिएलको लागि आउन सक्छन्, फ्रेन्चाइज टोलीमा कुन कुन टिमले कुन कुन खेलाडीहरू, चर्चित खेलाडीहरूलाई भित्राउन सक्ला त भन्ने विषयमा पनि तपाईँले आफ्नो कमेन्ट तलको कमेन्ट बक्समा लेख्नुहोला। एनपिएललाई लिएर तपाईँ कतिको उत्साहित हुनुहुन्छ र त्यस्तै गरेर तपाईको मनपर्ने टिम चाहिँ कुन हो त? अब 8 फ्रेन्चाइज टोली रहेका छन्। 8 फ्रेन्चाइज टोलीमा कुन कुन खेलाडीहरू चाहिँ नेपालको तर्फबाट कप्तान भएको तपाईले हेर्न चाहनुहुन्छ, यसको बारेमा पनि लेखिदिनु होला। र विदेशी खेलाडीहरू कुन कुन खेलाडीहरू सहभागी रहलान् र नेपाली खेलाडीहरू अक्सरमा सबैभन्दा महँगो खेलाडी कुन होलान् त, यसबारेमा पनि कमेन्ट गरिदिनु होला। च्यानललाई एक सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। अर्को अपडेटको साथमा हाम्रो भेट हुने नै छ। अहिलेलाई भेट छुट्छौँ। जय नेपाल, जय नेपाली क्रिकेट।